नि क्या बा, अझै एक हप्ता कुरम के उहाँ शेरबहादुर दाई, र्याले दाई के र्याले दाई सँगैको साथी टाउके के उसलाई कुर्नु पर्दैन, उसलाई चाहिँ हेला गर्ने हो र बिचरा। उनले उहाँ बिचरा आन्दोलनमा पनि कुटाइ खाए, आफूहरू बाठा भाग्न सफल भए, केपी ओलीलाई धन्न बचाउन सफल भए। शेरबहादुर भन्ने उहाँ बिचरा लाटा रहेछन्, उहाँ कुटाइ खाए। हुन त घर त्यत्रो पैसा देखेर पनि भाग्न सकेनन् होला नि है, अब केही गर्दैनन् भन्ने पनि भयो होला है, त्यही भएर भाग्न सकेन होला नि है। अझै नगरिहालौँ, भर्खरै नगरिहालौँ, वेट गरौँ होला। उता उहाँ र्याले बुढा आउँदैछन् रे सिङ्गापुरबाट, एकैचोटि गरे हुँदैन गठबन्धन भनेको, एकता एकैचोटि गरे हुँदैनन् भनेको के, किन हतार गर्नु पर्यो भनेको के? ए आमा हो, यिनीहरूको एकताले के नै गर्ने होला? बिना जनताको एकता के गर्छौ तिमीहरूले भनेको के? जनताले भोट हाल्नु पर्यो नि अब तिमीहरूलाई। यी टाउकेहरूलाई यति डर लाग्यो, यति डर लाग्यो कि होइन, देश 30 वर्षसम्म चुल्लुमै डुबाइहाले होइन, कति भ्रष्टाचार गरे होइन, यो देशलाई कङ्गाल बनाए यिनीहरूले होइन। डरले होइन अब हाम्रो दिन सक्यो, अब हामीले एकता गरेनौँ भने त हामीलाई लर भटाभट हुन्छ भन्ने डरले हेर न यहाँ, डरले तिमीहरूको एकता त यी जनताले यी अब त यताबाट अब त तिमीहरूको एकतालाई त जनताले हेर्दै जाऊ न, अब आउने चुनावसम्म तिमीहरूको एकतालाई के बनाउँछन् जनता।
प्रचण्ड र केपी ओली भन्ने व्यक्तिलाई चाहिँ लाजै नलाग्ने रहेछ होइन। लाज कहाँ लुकाउनुहुन्छ हौ? लाज कहाँ लुकाउनुहुन्छ हजुरहरूले? तपाईँहरूलाई त लाज भने त पिटिकै नलाग्ने छ, फेरि ट्याप्पै होइन। गाउँघरमा केटाकेटी भाँडाकुटी खेलेर झगडा गरे जत्तिकै छ त, एकैछिनमा झगडा फेरि एकैछिनमा ट्याप्पै होइन। यो लाज लुकाउनको लागि चाहिँ के खानुपर्छ? अब चाहिँ रासोपाले छोड्दैनन्, यिनीहरूको सरकार एकदमै दह्रो छ। अब यिनीहरूले हामीलाई जेल हाल्छन् नै। अब हाम्रो दिनचर्या र बासचर्या भनेको चाहिँ जेलमै हुनेछ भन्ने सुइँको पाएर हो क्या हो। तिनजना टपक्कै हुनुभएछ त। ल ल, मिले पनि कानुनले छोड्नेवाला छैन तपाईँहरूलाई। गलत भएको खण्डमा चाहिँ छोड्नेवाला छैन, तपाईँहरू उम्किन सक्नुहुन्न। तिनजना होइन 20जना गठबन्धन कि गाठोबन्धन बाँधे पनि तर गलत भएको खण्डमा चाहिँ सरकारले कानुनले कसैले पनि छोड्नेवाला छैनन् है त। त्यति भन्न आएको।
थुकले चिउरा भिज्दैन कि दुध चाहिन्छ कि दही चाहिन्छ भन्नुभएको रहेछ के माधव कुमार नेपालले। उहाँहरू आज चारैजना होइन भेला हुनुभएको थियो नि, यस्तो हाँसो लाग्यो नि। हो नि, कहाँ भिज्छ त थुकले चिउरा? अनि तपाईँहरूलाई होइन दुध र दहीको भण्डारमा लगेर डाँडी पुन्ने जनताहरूले जिम्मा लगाएका होइनन् र? अनि तपाईँहरूले त्यो दुधको तर काटी काटी कसरी भागबन्डा लगाएर खानुभयो? अनि आफूहरूले त दुधको तर खानुभयो, आफ्ना छोराछोरी कार्यकर्ता अब को को हुन् आसेपासे सबैलाई दही बाँड्नुभयो। उही जनताका छोराछोरीलाई त के लास्टमा होइन बासी मही 3 दिनको, त्यही पनि पानी हालेको, त्यही पनि जनताका छोराछोरीले पाएनन्। बिना टिकट के बिना ढेवा के भन्ने उहाँ नै होइन, कस्तो हाँसो लाग्यो। अनि के अरे खगेन्द्र सुनारले यत्तिकै बनायो, खसी देखाउने अनि त्यसपछि दिनी चाहिँ फर्सी, त्यही पनि पर्सी भनेको। अनि तपाईँहरूले हो त्यही गरेर चाहिँ आज जनताहरूले तपाईँहरूलाई यहाँ पुऱ्याएका हुन् क्या, अहिलेसम्म चाहिँ होइन यहाँसम्म ल्याएका छन्। अझै पनि यस्तै ठुल्ठुला कुरा गर्ने हो भने त फेरि अर्कोचोटि कहाँ पुऱ्याउँछन् होइन, अलिकति विचार गर्नु है।
यो बाम एकता सेक्ता केही होइन। सरकारले भ्रष्टाचारको फाइल खोलिस् भने हामी यहाँ यत्रजना छौँ भन्ने धम्की मात्रै हो। गगन थापा किन छैनन् यिनीहरूसँग? किनकि गगन थापाले क्लियरली भनेका छन्, सब फाइल खोल, अनुसन्धान गर। कुरा फेरि यो पनि छ, यिनीहरूको ग्याङमा तपाईँलाई जान छ भने तपाईँले भ्रष्टाचार गरेकै हुनुपर्छ। प्रचण्ड यति बाठा मान्छे छन् कि यतिन्जेलसम्म चुपचाप बसे। जुन दिन सम्पत्ति शुद्धिकरण विभागले अजय सुमार्गीको पासपोर्ट रोकाइ गर्यो, त्यही दिनदेखि हामी बुढा नेताहरू मिलम मिलिहालौँ नत्र लोकतन्त्र खतरामा पर्छ भन्न थाले। अजीब कुरा के छ भने यो लोकतन्त्र खतरामा कसरी पर्ने रहेछ? लोकतन्त्र बिरामी छ कि रोग लागेको छ? लोकतन्त्र भनेको त जनताले आफ्नो नेता छान्न पाउने अधिकार हो। सरकार त चुनाव जितेरै बन्दै आएको छ, अरू केही होइन। प्रचण्ड यतिन्जेल चुपचाप यस कारणले थिए, एटलिस्ट यो सरकारले मलाई चाहिँ केही गर्दैन भन्ने उनलाई आशा थियो। प्रचण्ड फेरि अभागी मान्छे, जहाँबाट आशा गर्यो उसैले धोका दिने। यतातिर अजय सुमार्गीको अनुसन्धान सुरु भयो, उता पूर्व प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण बुझाउने बेला आयो। अब के गर्ने त भन्दा एकता गर्ने। एउटा भनाइ छ, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा त्यहाँ स्ल्याङ खान पाइन्छ र भन्छ। त्यस्तै प्रचण्डले यी बुढा नेताहरूलाई एकता गरौँ भन्दा भ्रष्टाचारका फाइल बन्द हुन्छ र भनेर सबै एकै ठाउँ जम्मा हुन्छन्। कमरेड प्रचण्डजी कति छिटो छिटो रङ फेर्नुहुन्छ तपाईँ, कमसेकम शेर बहादुर देउवालाई त कुर्नुहुन्थ्यो। र लास्टमा प्रचण्ड र अजय सुमार्गी बीचको कनेक्सन बारेको भिडियो लिङ्क कमेन्टमा छ, चेकआउट गर्न सक्नुहुन्छ। Thank you.
राजनीतिमा कसैको निन्द्रा हराम भएको छ भने यो प्रचण्डको मात्रै भएको छ हैन। किनकि पहिले चाहिँ जेनजी आन्दोलनभन्दा अगाडि किनकि आफ्नो पार्टी थियो नि त, माओवादी पार्टी भन्ने थियो। अब जेनजी आन्दोलन पछाडि पार्टी नै हरायो, चुनावमा पार्टी नै भएन। अहिले ट्यावा लागेर एउटा तारा बोकेर हिँडेको छ हैन। अनि आफू जेल पर्ने भयो भनेर एकदम केपी ओलीलाई ग्वारेको ग्वारै छ क्या, एकता गरौँ होइन, ऊ बाँच्नको लागि क्या, किनकि एमालेसँग त अलिकति धेरै छ नि त, किनकि अहिले त जेनजी आन्दोलनमा एमाले सरकारमा भएको कारणले गर्दाखेरि चाहिँ एमाले पत्तासाप हुन खोजेको हो। त्यही पनि एमाले पत्तासाप त हुँदै हुँदैन, कहिले जमानामा म ठोक्क गरिदिन्छु कि एमाले पत्तासाप हुनै सक्दैन, एमाले कहिल्यै पत्तासाप हुन सक्दैन। यसको सिद्धान्त एकदम राम्रो छ होइन, मलाई थाहा छ। तर के हो भने चाहिँ यो केपी ओली चाहिँ अलिकति हराम भएको कारणले हो क्या, यो मूर्ख, यो पागल होइन, यसको चाहिँ खोपडीले काम नगरेको कारणले गर्दाखेरि यो पार्टी यस्तो स्थितिमा पुगेको। तर यसको सिद्धान्त एकदम ठिक छ, बाटो चाहिँ मूल बाटो हिँड्ने बाटो चाहिँ एकदम ठिक छ। यो केपी ओली जहिले हट्छ नि यो पार्टी फेरि देशको नम्बर 1 पार्टी भएर आउँछ, त्यो हो। अब यो के प्रचण्डे चाहिँ जेल जान लागेको छ होइन, जेल जान लागेपछि चाहिँ अब सरकारले यसलाई जेल हाल्छ हाल्छ, किनकि भ्रष्टाचार सब थोक यिनीहरू प्रत्येक जेल जान्छन् क्या, यी पुरानाहरू रहँदैनन्, जेल जाने हो। अनि यो चाहिँ जेल जानबाट बच्नको लागि एकता गर्न खोज्दैछ, तर ओलीले चाहिँ हुँदैन एकता। ओलीले के भन्यो भने तेरो यो उसले सोचिसक्यो कि अब तेरो पार्टी छैन, तँ चाहिँ एमालेमै आएर गाब्बी, एमालेमै बस भन्न खोजेको हो क्या, किनकि एमाले नै ठुलो बनोस् तर तेरो पार्टी चाहिँ सकियोस् भन्न खोजेको हो। अब पार्टी पनि छैन, एउटा तारा बोकेर हिँडेको छ, त्यो पुरानो त्यो चुनावै नजितेकालाई सँगै लिएर बसिरहेको छ यो, किनकि 17,000को पाप अहिले यही जुनीमा कराएको हो अनि यसले भोगेको हो, किनकि यो देशमा 17,000 मान्छे मार्ने यही हो, यसकै कारणले मरेका हुन्, त्यही भएर चाहिँ यसले चाहिँ पाप भोगेको हो क्या। अब यो जेल जाने हो, त्यो भएको कारणले चाहिँ यसले चाहिँ ओलीलाई चाहिँ अब गुहार्यो होइन, गुहार्यो। ओली पनि यस्तो त ओलीले बुझिहाल्यो, ओलीको छेउमा कागले डिम्बा पनि पार्दैन होइन, यस्तो खङ्कार नेता हो, त्यही पनि यसले भित्तामै पुर्याइदिन्छ। पहिले पनि 3-4 चोटि पुर्याएकै हो, एकै ठाउँमा पार्टी गाभेर पनि होइन, यसले पुर्याउँछ पुर्याउँछ। त्यो भएर चाहिँ यसले चाहिँ उल्टै यसले आफ्नैमा गाभ्ने र एमालेलाई ठुलो बनाउने, तर माओवादी साओवादीको भागभन्डा पनि नलगाउने र नाम पनि नराख्ने भन्न खोजेको हो। त्यही भएर ओलीले भनिसक्यो आफ्नो कार्यकर्तालाई सचेत हुनको लागि एकता हुँदैन भनेर भनिसक्यो। यो प्रचण्डे यो छेपारो छेपारै हुने हो क्या, जेल जाने छेपारो बनेर बस्ने।
सरकारका कारण चाहिँ फिफाले एन्फालाई निलम्बन गर्यो अरे है, बोल्न भ्याएको केपी ओलीले। तिमी यता नआऊ अहिले नै, बुझ्या हो नि, यो तिमीहरूकै कारणले हो। अनि आज हाम्रो पार्टी जुन स्थितिमा छ त्यो मेरा कारणले हो। हिजो 23 र 24 को आन्दोलन भएको पनि मेरा कारणले हो। हेलिकप्टर चढेर भाग्ने स्थिति आएको पनि त्यो मेरै कारणले हो, मेरै थुतुनो र मेरो घमण्डीले हो। त्यो महेश बस्ने साँडे गोरु जस्तो, त्यो दुङदुङे बोको जस्तो गनाएर हिँडेको, त्यो मुखमा जे पाए त्यही बोलेको पनि मेरै कारणले हो। मैले त्यसलाई बोकेर बसिरहेछु। त्यो बन्जाक्रीले लगेर फर्काकी त्यो रामकुमारी झाँक्री पनि त्यो मुखमा जे आयो त्यही बोलेकी मेरै कारणले हो। त्यो अर्को यता के अरे आतङ्ककारीको 17,000 मारेका पार्टीबाट ल्याएको त्यो बादल बौलाएको पनि मेरै कारणले हो। हिजो मदन भण्डारी र जीवराज शास्त्रीले त्यति मजाले गरेको चलाएको पार्टी सकेको पनि मेरै थुतुनोले हो। हाम्रो एमाले पार्टी सकिएको हाम्रै थुतुनो र मुथुनोले हो। यो देश भयभरको भ्रष्टाचार गरेको मेरै कारणले हो। महाकाली सन्धि र एमसिसी पास गरेको मेरा कारणले हो। उप्रेती गोरे उप्रेतीले एयरपोर्टबाट छिराएको 33 किलो सुन खाएको मेरा कारणले हो। यो औँठी चाहिँ मैले आफै किनेको मेरा पैसाले। अनि भयभरको जनतालाई ऋण बोकाएको मेरा कारणले हो। म सकिएको मेरै कारणले हो। म जति जान्ने, म जति बाठो भन्ने कोही छैन। म घमण्डी भएर हो मैले मेरो पार्टीलाई सकेर गाडेर छोडेको, अन्तर्राष्ट्रिय स्तरमा नेपालको बदनाम गरेको चाहिँ हामी चोरहरूले हो भनेर भन भन हो। एकचोटि बेइज्जती केपी ओली हत्यारा फुक्क फोरी लबस्तर हो।
यो फोटोमा हेर्नुहोस्, देश बनाउन नसकेका पुराना टोली। अहिले यिनीहरू यसरी आत्तिरहेको छन् कि कानुनले यिनीहरूलाई मानौ 10 वर्षको जेल सजाय हानिसकेको छन्। अहिले प्रचण्ड, केपी शर्मा ओली, विद्यादेवी र माकुने यी चारैजना यसरी तडपिरहेको छन्। कसरी हुन्छ? अहिलेको सरकार विरुद्धमा लागि पर्नुपर्छ, होइन भने सबैले काहीँ न काहीँ काण्ड त मचाएको छन्, कहिले त 10-15 वटा मचाएको होलान् होइन। सरकारको सुई घुम्दैछ बिस्तारै, विष्णु पौडेलबाट अब केपी शर्मा ओलीमा आउन बाँकी छ र सबैले काण्ड मचाएको पनि छन्। अहिले प्रचण्डको आतुरीपन तपाईँहरूले देख्नु पनि भएको छ होला। आजै सहकार्य गरौँ, अहिले गरौँ, भर्खरै गरौँ भनेर केपी शर्मा ओलीसँग हात मिलाएर अगाडि बढ्न खोजिरहेको छन्। किन भन्दा सरकारका गृहमन्त्रीले केही समय अगाडि दरबार हत्याकाण्ड खुल्ने कुरा जब भएको थियो त्यहाँबाट प्रचण्डको घन्टी बजिरहेको छ, तपाईँहरूले याद पनि गर्नुभएको छ होला। र महाकुनेको पतञ्जलि काण्ड त छँदैछ, केपी शर्मा ओलीको झन् चिया बगानै बेचेको काण्ड छँदैछ, विद्यादेवी भण्डारीको पनि र केपी शर्मा ओलीको दुवैजनाको मदन भण्डारी हत्याकाण्डमा पनि कतै मुसिएको छ भन्ने कुरा पहिल्यै पनि मिडियामा आइरहेको कुरा हो। र अब यिनीहरूलाई कसरी बाँच्ने, कसरी उम्किने, अहिलेको सरकारको विरुद्धमा कसरी लाग्ने, कसरी बचिरहने भन्ने कुरो अहिले यिनीहरूलाई खट्किरहेको छ। उस्तै परी यिनीहरूलाई राति निद्रा पनि लाग्दैन होला, कतिखेर के हुने हो, कतिखेर गृहमन्त्री सुदन गुरुङले घरमै प्रहरी पुर्याउने हो भन्ने यिनीहरूलाई अहिले त्यही मात्रै मनमा चलिरहेको छ होला। बाँकी अगरम बगरम के छ छोडिसके, बस राति निद्रा पुग्छ कि पुग्दैन, यिनीहरूको पर्छ कि पर्दैन निद्रा भन्ने हो। अहिले यसरी आत्तिरहेको छन् कि यो सरकारले कति बेला हाम्रो हातमा हतकटी लाउने हो, यिनीहरूको दिमागमा यो बाहेक अरू चलेको छैन। र सरकारले कुनै हालतमा पनि छोड्नु हुँदैन। देशका ठुला धमिरा साना धमिरा देशलाई यो खाडलमा पुर्याउने यही चारजना विशेष हुन्, बाँकी अरू पनि छन्, तर यी चारजना विशेषलाई सरकारले राम्रै ठाउँमा भनौँ भित्तामै पुर्यायो भने बाँकी आफै भित्तामा पुग्छन्। यो कुरा चाहिँ बुझ्नुपर्छ। र अहिले जुन आतुरी यिनीहरूको देखेको छ, छटपटी देखिरहेको छ, यो छटपटी देख्दा कता न कता मजा पनि लागिरहेको छ।
आजै गरे भो, भोलि गरे भो, पर्सि गरे भो, भरे बेलुका गरे भो, सँगै कोठामा सुतेर गरे पनि भयो, जे जे गरेर गरे पनि भयो, उत्तानो परेर गरे पनि भयो, तेर्सो पारेर गरे पनि भयो, जसो गरेर सहकार्य गर्न मन छ तपाईहरुलाई गरे भयो। तर नेपाली जनताले तपाईहरुले सहकार्य गर्नुहोस् कि तपाईहरुले एउटै पार्टी घोषणा गरेर अगाडि बढ्नुहोस् कि त्यो मतलब छैन नेपाली जनतालाई। तपाईहरुले नेपाली जनताले अब केही गर्नुहुन्छ भने पनि आश छैन, मात्रै नेपाली जनताहरूसँग एउटै मात्रै तपाईहरुको आश छ। तपाईहरुले लुटेर यो देश खोक्रो बनाएको सम्पत्ति चाहिँ नेपाली जनताले तान्छन्। नेपाली जनताको तागत भनेको त्यति मात्रै छ, अब त्यहाँभन्दा उता केही पनि छैन। र नेपाली जनताले चाहिँ बहुमत दिएर यी अपराधीहरूले देश लुटेको सबै सम्पत्ति चाहिँ फेरि यिनीहरूबाट रिटर्न लिएर चाहिँ सरकारी कोषमा हाल है भनेर अहिले बहुमत दिएर पठाएको छ। त्यसकै करेन्ट लागेको होइन तपाईहरुलाई? अचम्म छ यार।
सत्ताको लोभमा फेरि बाहिर बसेर राजनीति गर्ने, अब तिमीहरूको खुट्टा भाँच्नुपर्ने स्थिति आउने बेला हुन लाग्यो होइन। किनकि आर्मी पुलिसलाई साइडमा राखेर अब जनता रोडमा उत्रेर तिमीहरूको खुट्टा नभाँचुन्जेलसम्म तिमीहरू चुप लाग्ने रहेनछौ। किनकि तिमीहरूलाई यत्रो माथि भनेको हो, अब तिमीहरूको चाहिँ काम पुग्यो है, तिमीहरूको चाहिँ काम सक्यो है, तिमीहरूका कारणले चाहिँ देश सङ्कटमा गयो, जनताले खाना पाएनन्, लाउन पाएनन्, स्वास्थ्यमा भएन, शिक्षामा भएन, रोजगारमा भएन, देश बनेन भनेर हामीले त्यत्रो विद्रोह गरेको, फेरि तिमीहरू बाहिर बसेर राजनीति गरेर सरकारलाई गलाउने कोसिस गर्दैछौ होइन। तिमीहरूको खुट्टा भाँचेर अब राख्नुपर्ने स्थिति आयो।
गरौँ गरौँ, मिलौँ, आजै मिलौँ, भर्खरै मिलौँ, साँझसम्म मिलौँ, भोलिसम्म मिलौँ, मिलिहाल्यौँ। किनकि छोरी ज्वाइँले गरेको भ्रष्टाचारका काण्ड लुकाउनु छ, आफूले चाहिँ गरेका अपराध लुकाउनु छ, मिलिहालौँ मिलिहालौँ। जनता भाडमे जाए, काम कम्युनिस्ट आन्दोलन भाडमे जाए, कहीँ सिद्धान्त भाडमे जाए, जेसुकै होस्, आफ्नो कर्तुत लुकाउनको लागि, आफ्नो कालो कर्तुत लुकाउनको लागि अपराधीसँग पनि मिलौँ, भ्रष्टाचारीसँग पनि मिलौँ, हिजो टाउको मूल्य तोक्नेसँग पनि मिलौँ, जत्रो सुकै दुश्मन भए पनि मिलौँ, किनकि ज्यान जोगाउनु छ, आफ्ना कर्तुत लुकाउनु छ। एउटा कुरा के हो त भन्दाखेरि नेपाली राजनीतिमा यो जतिको अपराधी, यो जतिको राक्षस, यो जतिको हत्यारा, यो जतिको चोर अरू कोही पनि होइन। किन भन्दाखेरि भ्रष्टाचार अरूले एखाभन्दा बढी गर्यो होला, त्यो म मान्न सक्छु। एमाले अझै बढी गर्यो होला, बढी गरेको छ, काङ्ग्रेसले त झनै बढी भ्रष्टाचार गरेको छ। तर कति अपराधी हो, कति बदमास हो यो, कति पापी हो, यो जति अपराधी मान्छे, यो जति कुकुर मान्छे, यो जति पापी राक्षस अरू कोही हो साथीहरू, कोही हो? 17,000 मान्छे मारेर ल्याएको परिवर्तन जे भए पनि त्यो आन्दोलन थियो, त्यसलाई मैले आन्दोलनै माने ल, त्यसलाई मैले परिवर्तनको एउटा नाम दिएँ ल। तर त्यसपछि परिवर्तन के परिवर्तन भयो कि यो कुकुरले मैले गणतन्त्र ल्याएँ, तिमीहरूलाई बोल्ने अवसर दिएँ भन्नु बाहेक अरू के उपलब्धि गर्यो भने क्या? कमसेकम त्यति धेरै मान्छे मरिसकेपछि ल्याएको परिवर्तनको उपयोग गर्नुपर्छ कि पर्दैन? देशमा अर्को आन्दोलन हुन जरुरी थियो। त्यति धेरै 17,000 मान्छे मर्नु भनेको सानो कुरा होइन क्या, त्यो सामान्य कुरा थिएन। 17,000 मान्छे मरेर, 17,000 मान्छे मराएर गरिब जनताको काँधमा बन्दुक बोकाएर अनि माथि सत्तामा पुगिसकेपछि कहिले एमालेसँग मिल्ने, कहिले कङ्ग्रेससँग मिल्ने, कहिले अर्को कुनै दलसँग मिल्ने, यो एउटा कुनै तरिका हो? यस्ता कुकुरलाई पनि राजनीतिज्ञ भन्छन्, यस्तालाई पनि जनताको राजनीतिज्ञ भन्छन्। थुक्क जिन्दगी। यो पशुले लाज शरम बचाएर के भन्छ त भन्दाखेरि हामीलाई कमजोर पार्ने काम गर्यो भन्छ क्या। यसलाई कसले कमजोर पार्यो भने क्या? 2064 सालमा जस्तो चाहिँ लोभलाग्दो जनमत यसले ल्याएको थियो, त्यसपछि काङ्ग्रेसका भ्रष्टाचारलाई भट्टाभट थुन्ने, देशमा सुशासन ल्याउने व्यथिति चाहिँ हटाउनतिर लागेको भए आज रासोपा किन जन्मिन पर्थ्यो, भदौ 23 गते किन उत्पन्न हुन पर्थ्यो भने क्या? त्यसपछि किन अरू मान्छे मर्न पर्थ्यो? यो कम्ता पापी हो, यो कम्ता अपराधी हो। अरूले देश लुटे भ्रष्टाचार गरे म मान्छु क्या, तर यसले आफूले भ्रष्टाचार गर्नकै लागि रगतको होली खेल्यो। यो मान्छेले माथि गएर सत्तामा पुगेर यसले चाहिँ राम्रो गरेको भए, जनताको हितमा काम गरेको भए केही पनि थिएन। मान्छे नमरेर हुँदैन, बिहान मिरमिरे तारा झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए भन्ने एउटा कविता छ। त्यस्तै मान्छे मर्छन्, परिवर्तन गर्ने बेला केही न केही हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर परिवर्तन गर्न भनेर मरेका मान्छेको सपना कति साकार भयो? यो मान्छेले कति सपना साकार गर्यो? आज जनताले यही गर्नको लागि यसलाई माथि सत्तामा पुर्याएका थिए, यही गर्नको लागि चाहिँ मान्छे शहीद भएका थिए। कहिले आफ्नै टाउको मूल्य तोक्ने मान्छेसँग मिल, कहिले चाहिँ केपी शर्मा ओलीसँग मिल, फेरि त्यसैलाई गाली गलौज गर, त्यससँग फेरि सम्बन्ध तोड, फेरि अर्को कुनैसँग मिल भनेर चाहिँ जनताले पठाएका थिए। त्यति धेरै मान्छे मर्नुको तात्पर्य यही हो, त्यो मान्छे मर्नुको तुक यही हो, यसैको लागि मान्छे मरेका थिए। म फेरि पनि भन्छु, भ्रष्टाचार शेरबहादुर देउवाले गरे होला, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो परिवार बनाउनको लागि त्यत्रो धेरै 17,000 मान्छेको परिवार उजाड्ने यो जति राक्षस, यसलाई त सुलीमा चढाउनु पर्छ कि यो राक्षसलाई। जनताले हामीलाई स्वीकार गरेनन्, जनताले हाम्रो हरकत मन पराएनन्, जनताले हाम्रो पक्षमा आउन चाहेनन्, हाम्रो करतुतको बरखिलाफ गए जनता भन्ने कुरा थाहा छैन। अझ कसरी हुन्छ त्यो टालटुल पारेर यताकोलाई पनि समेटेर उताकोलाई पनि समेटेर जसरी हुन्छ राजनीतिमा जीवित हुने, अझै पनि कुम्ल्याउने अथवा हिजोको कुम्ल्याएको धनलाई चाहिँ व्यवस्थापन गर्ने, आफ्नो अपराध लुकाउनको लागि यस्तो छ। तिमीहरूले जतिसुकै मेहनत गरे पनि हुनेवाला केही छैन।
ल है, मार्केटमा नयाँ गठबन्धन आएछ साथीहरू। अब देश यिनीहरूले बनाउने रे, सहकार्य गरिसके, अब देश यिनीहरूले बनाउँछन् रे। विदेशी दलालको हातबाट देश खोसेर देश बनाउने युवाहरू भन्छु म त। अब उनीहरूले आफूले आफूलाई युवा भनेका छन्, नवयुवाको पार्टी भनेर घोषित गरेका छन् नि त। देश बनाउने युवाहरू ल हेर, युवा युवती पनि रहेछन्, बिचमा युवती पनि छिन्। देश यिनीहरूको हातमा अब हामीले दिनुपर्ने रे। यत्रो वर्षौंदेखि देशको बलात्कार गरेर, देश खाल्टोमा हालेर, देशको धजिया उडाएर, देशको इज्जत माटोमा मिलाएर यिनीहरूलाई पुगेन, अझै पनि यिनीहरूको हातमा देश चाहिएको छ। अब के पतन बनाएर छोड्छौ हाम्रो देशलाई? अब के को एजेन्डा लिएर आउँछौ तिमीहरूले देश बनाउँछु भनेर? के विकासको कुरा अगाडि सार्छौ तिमीहरूले? त्यस्तै हरेक वर्ष विभिन्न लाखौं करोडौं अर्बौंको घोटाला लिएर आउँछौ देश बनाउनको लागि। सुन काण्डदेखि ललिता निवास काण्डदेखि गिरिबन्धु काण्ड सबै देश बनाउने काण्डहरू थिए होला है। आहा, बाहिर सडकमा आओ यही गठबन्धन लिएर, जनताले कालो मुसो र जुत्ताको माला लगाएनछन् भनी के र।
हे न त कुनै स्वार्थ हाम्रो, न त कुनै आशा, रवि दाईलाई साथ दिन्छौँ रहेसम्म सास, रहेसम्म सास। हे ईश्वर बनोस् है देश रवि र बालेनको पालैमा। हे ईश्वर भन्छ भने मै राखिदिन्छु आफ्नो शिर काटेर थालैमा। जय घन्टी, जय घन्टी, जय घन्टी।
केपी शर्मा ओली भन्छन् अहिलेको यो प्रतिगमन शक्तिलाई जसरी पनि परास्त गर्नुपर्छ, सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। एकैछिन यो कुरा सुनौ।
यति बेला यो प्रतिगमनलाई पराजित गर्ने काम मुख्य काम हो। प्रतिगमनलाई पराजित गर्नुपर्दछ। यति बेला सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू मिलेर कार्यगत एकता माध्यमबाट जानै पर्छ र पराजित गर्नै पर्छ प्रतिगमन।
गर्नुपर्छ, गर्नुपर्छ, यो शक्तिलाई परास्त गर्नुपर्छ। तर गर्ने चाहिँ कसरी हो थाहा छैन। मलाई लाग्छ भिरबाटै हाम फाले पनि यहाँ कुनै पृथ्वी नै भाँसिए पनि यो शक्तिलाई परास्त गर्न सकिला जस्तो लाग्दैन। र उनी भन्दैछन् के भन्छ, लोकतान्त्रिक शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर भन्दैछन्। लोकतान्त्रिक शक्तिहरू होइन क्या, लुटी खान परेका 30-35 वर्षदेखि राज्यलाई चुसेर बसेका शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। तर आएर पनि केही ख्यासिनेवाला छैन, केही ख्यासिनेवाला छैन।
तिमीहरूले जति खायौ, जति लुट्यौ, लुटिसक्यौ क्या, पाप अब धुरीबाट कराइसकेको छ। अब तिमीहरूको पाप कदापि लुक्नेवाला छैन। तिमीहरूले कसै गरेर पनि अब पाप लुकाउन सक्दैनौ। हेर्नुहोस् त छटपटी, राम राम राम, यति धेरै छटपटी भएको छ, यति धेरै छटपटी भएको छ। मानौ कि देश भर्खरै देश सकियो, यति धेरै देशलाई माया गर्ने जस्तो, देश भर्खरै बेच्छन् जस्तो, देशै सकिन लाए जस्तो, त्यति धेरै छटपटी भइरहेको छ। यो छटपटी किन भएको छटपटी हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। जसरी पनि यिनीहरूको पक्षमा जनता आउन सक्ने अवस्थै छैन क्या। यिनीहरूलाई चिनिसक्यो, देखिसक्यो, पाप धुरीबाट कराइसक्यो, अब कसै गरी पनि यिनीहरू बस्नेवाला छैनन्। 5 वर्षभित्र यो राज्यको सम्पत्ति चुसेर खान पल्केका अधिकांशहरूको जरोबोटो उखेलिनेछ क्या। यो 100% हो यार। यसैको लागि त बालेन शाहलाई जनताले यत्रो मत दिएका हुन्। बालेन शाहले यहाँ खत्रै अरू केही गर्नै पर्दैन क्या। राज्यको सम्पत्ति चुस्ने, जनताको खुन पसिना चुस्ने जति पनि परजीवीहरू छन्, तिनीलाई चाहिँ थुन्नेकै लागि जनताले मत दिएका हुन्। वास्तवमा भन्यो भने बालेनलाई जति जनताले मन पराएका थिए त्योभन्दा बढीले मत हालेका हुन् क्या। यिनीहरूलाई घृणा गर्ने मान्छेले पनि बालेनलाई मत हालेका हुन्। किन? यिनीहरूलाई ठेगान लाउँछ नै भनेर बालेनलाई मत हालेका हुन् र जसरी पनि ठेगान लाउनेछ, राज्यको सम्पत्ति लुटी खानेलाई त ठेगान लाउनेछ, त्यो हामी हेर्नेछौँ। अब लोकतान्त्रिक शक्ति होइन, त्यो लुटी खाने शक्ति एकै ठाउँमा आए पनि ती अब कुहिए सडे गलेका शक्तिहरूको केही काम छैन, कुनै अर्थै छैन क्या।
सुन्नुभयो भिडियो, हेर्नुभयो हैन मजाले। प्रचण्डको पार्टी नेपाल कम्युनिस्ट पार्टी र एमाले चाहिँ अब कार्यगत एकता सडकमा, संसदमा अथवा हैन चुनावमा कता कता हो कार्यगत एकता गर्ने अरे। अनि यसको एकताको चाहिँ मेन यसको जिम्मा अब विद्या भण्डारीलाई चाहिँ यो बनाएर चाहिँ यिनीहरूले एकता गर्न आँटेको रहेछ। फोटोहरू देखिरहेछ होइन, विद्या भण्डारीलाई बिचमा बसेर अरू चारजना पूर्व प्रधानमन्त्रीहरू बाबुराम सरी, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली र प्रचण्ड। यसमा बाबुराम भट्टराई छैन है। लाई पुरै अब यिनीहरूले चाहिँ होइन मिटिङ गरेको रहेछ। यिनीहरू कुर्सीमा बस्नु पाएन अथवा पदमा पुग्नु पाएन भने यिनीहरू जे पनि गर्छ क्या। योभन्दा अगाडि पनि त 2000 कति साल 71 7 70 कति सालतिर पनि गरेको थियो, एकता गरेर ठुलो पार्टी पनि बनाएको थियो, नेपाल कम्युनिस्ट पार्टी भनेर बनाएको थियो होइन। ठुलो पार्टी भएर चुनाव पनि जितेको धेरै ठाउँमा, धेरै बहुमतै आएको थियो, तर पछाडि फ्ल्याटफ्लुट गयो नि। अब अहिले पनि त्यो चारजना पूर्व प्रधानमन्त्रीहरू अहिले अब कुर्सी नपाएर चाहिँ छटपटेर के गरौँ के गरौँ के गरौँ भइरहेछ। अनि ल अब मिलौँ फेरि, हामीलाई कुर्सीबाट हटाए, हामी पालैपिलो गर्दै थियौँ, अब यिनीहरूले हामीलाई गरी खानु दिएनन् भनेर चाहिँ फेरि एकता गर्ने अरे। तिमीहरूलाई अब एकतै गरे पनि दुईतै के एकता बकता सकता जे गरे पनि काम छैन, पत्याउँदैन क्या जनताले। अब तिमीहरू यस्तो ढोङ्गी हो कि चुनाव जित्नुको लागि एकता गर्छौ, पछाडि मन्त्री पदको लागि पार्टी फुटाउँछौ, त्यही त भएको हो नि त पहिले होइन र। माधव कुमार नेपालले 12 जना कि कतिजना सांसद लिएर गएर उता उयोसँग गएर प्रचण्डसँग गएर सरकार बनायो। त्योभन्दा अगाडि समिति के अरे अदालतले नै फुटाइदियो होइन, के के गर्यो, के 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 भयो भयो यिनीहरूको। यिनीहरूलाई पत्याउँछ अब। अनि यही बुढो चारजना बुढोहरूले चाहिँ फेरि देश बनाउँछ भनेर पत्याउँछ, जनताले पत्याउँछ। अनि विद्यादेवी भण्डारी जो चाहिँ दुधुखेप राष्ट्रपति हुँदा पनि आफ्नो पतिको हत्यारालाई खोज्न नसक्ने, किनभने खोजिस् भने तेरो राष्ट्रपति पद चत हुन्छ भनेर चाहिँ चुप लगाएर बसेको विद्यादेवी भण्डारीले चाहिँ अब पार्टी हाँक्ने अरे, पत्याउँछ जनताले। आफ्नो श्रीमानलाई त्यत्रो जननेता मदन भण्डारीलाई चाहिँ त्यसरी हत्या गर्दा गरेर गर्दा आफू पदमा पुग्दा पनि खोज्नु नसकेको विद्या भण्डारीले। अनि यिनीहरूले चाहिँ अब देश बनाउँछ भनेर चाहिँ पत्याउँछन् जनताले। फुल्क्यो, त्यसै भन्नुपर्छ। 70-80 वर्ष पुगेको मान्छेहरू छ, अझै यिनीहरूले नै गर्छन् भनेर चाहिँ अब पत्याइदिनु पर्ने। 60 लाख मुनिको नेताहरू छ नि, अब यो दोस्रो पुस्ताको नेताहरू, तेस्रो पुस्ताको नेताहरू त्यसरी चाहिँ हुनु भने चाहिँ उनीहरूलाई छोडिदिनु भने चाहिँ अलिअलि जनताले भए पत्याउँथ्यो कि होइन। तर यिनीहरू नै अझै पनि हामी प्रधानमन्त्री हुनुपर्छ भनेर केपी ओली पर्खेर बसिरहेछ, माधव कुमार नेपाल पर्खेर बसिरहेछ, प्रचण्ड त झन् साह्रो एकदम ढुकेरै बसिरहेछ।
अब झलनाथ खनालको त बोल्नु नबुझ्ने मान्छे पनि अझै पनि चुनाव लड्छु जित्छु र जनता घन्टा के चाहिँ आफ्नो सेवा बुढीको सेवा गरेर, बुढीको सेवा गरेर, बुढाको सेवा गरेर बस्दा हुँदैन। चुप लागेर अब राजीनामा सन्यास लिएर चाहिँ होइन घरमा भक्ति भजनहरू सुन्दै बस्नु नि यार। अझै पनि हामीलाई हामी नै गर्नुपर्छ, जनताले पत्याउनु पर्यो होला नि त।
नेपालमा अब वाम गठबन्धन हुँदैछ। वृहत वाम गठबन्धनले अहिलेको सरकार बालेन सरकारलाई घुँडा टिकाउने, उसले गलत गरिरहेको कामहरूलाई सबै चाहिँ खबरदारी गर्ने भनेर आज केपी, प्रचण्ड, माधव जति यिनी जन वाम गठबन्धनका नेताहरू छन्, यिनी नेताहरू एकै ठाउँ बसेर भाषण गरिरहेको तपाईँ हामीले सुन्यौँ साथीहरू। अब के भन्नेको राजनीति भन्ने कुरा यस्तै रहेछ साथीहरू। हेर्नुहोस् त, चुनावभन्दा अगाडि हाम्रो प्रचण्डले के भन्नुहुन्थ्यो, केपी जति धोकेबाज, त्यत्तिको फटा मान्छे, त्यत्तिको जाली फटाइ गर्ने मान्छे कोही छैन भन्नुहुन्थ्यो, रहेछ त क्यारे भन्ने मान्यौँ हामीले। अनि त्यस पछाडि हाम्रो केपीले चाहिँ माओवादी नै छैन, माओवादी नै सकिसक्यो, यिनीहरू सकिसक्यो भन्नुहुन्थ्यो। कता अलिअलि माओवादी बचाएर चाहिँ उहाँहरूसँग गठबन्धन गर्दै हुनुहुन्छ। अब हाम्रो माधव कुमार नेपाल त उहाँलाई चाहिँ भन्नै परेन, जुन उहाँ त झन् खतरा भइहाल्नु, केपी भन्दा खतरा माधव त अब माधवै भइहाल्नु भयो होइन। चुनावभन्दा अगाडि पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टीको कति 16-17वटा दलहरू मिलेर वाम गठबन्धन भएको थियो, त्यो कहाँ पुग्यो त्यो थाहा छैन। अब जे होस्, अब वाम गठबन्धन होला अथवा चाहिँ के के गर्नुहुन्छ हेरौँ। तर फेरि वाम गठबन्धन भयो अथवा चाहिँ उहाँहरू एकै ठाउँमा हुनुभयो भने नेपाली जनताहरूले पत्याउलान्? के लाग्छ साथीहरू तपाईँहरूलाई? वाम गठबन्धन त योभन्दा पहिला पनि भएको हो होइन, त्यति बेला चाहिँ सँगै चुनावमा गएर सरकारै बनिसकेको थियो। अब अहिले वाम गठबन्धन भयो अथवा चाहिँ उहाँहरू एकै ठाउँमा आउनुभयो भने नेपाली जनताहरूले पत्याउलान्? तपाईँ मनमा लागेको कुराहरू कमेन्ट बक्समा खाली छ, कमेन्ट गर्नु होला साथीहरू है त।
यो बुढा गोरु, यो बुढा गधाहरू यो बौलाएको देख्दा मलाई अचम्म लाग्छ के साथीहरू, यो अचम्मको विषय छ क्या। कुनै बेला यो राज्य दोहन गर्नलाई यिनीहरू एक काँटा थियो क्या, यिनीहरू एक काँटा भएर सरकार यो राज्यको यो स्रोत साधनमा यति यति दोहन गर्यो, राज्यको ढुकुटीमा यिनीहरूले यति दोहन गर्यो, एउटा स्वार्थमा कतै पनि कुरा नमिलेर यिनीहरूले एक टाका, यिनीहरूले एक अर्काको छाया पनि नहेर्ने, एउटाले अर्कालाई त टोकेसो गरेर मार्ला चाहिँ गर्ने, जहाँ गए पनि कटाक्ष गर्ने होइन। अब एमालेबाट अब माधव कुमार नेपाललाई लात हानेर लगाडेको, त्यस्तो माकुनेलाई लात हानेर लखाडेको, त्यस्तो भएर लखाडेको यिनीहरू जब यिनीहरू आफ्नो सत्तामा हुँदाखेरि होइन केही एक अर्कालाई चाहेन, अब चाहिँ आफू थुनिने भयो, आफूले सघाउने भयो, अब चाहिँ आफ्नो अस्तित्व हराउने भयो, आफ्नो पापको भएडा भर्यो भनेर यिनीहरूलाई जब अवगत भयो, अब आफू जेल जानुपर्छ भनेर थाहा भएपछि यो वाम गठबन्धनको नाममा फेरि पनि नेपाली जनताले यिनीहरूले झुकाउँदैछ है। वाम गठबन्धन भनेको चाहिँ के रहेछ? वाम गठबन्धन भनेको के हो? भुइँ मान्छे सर्वहारा, भुइँ मान्छे र गरिब निमुखा पिछडिएका व्यक्तिहरूको चाहिँ बुलन्द आवाज अधिकार चाहिँ अघि निमित्त चाहिँ लड्ने यिनीहरू चाहिँ वाम गठबन्धन भनेर 2014 सालमा यिनीहरूले घोषणा गर्यो। फेरि पनि त्यही कुरा फेरि पनि राज्यमा जान पाउला भनेर एउटा दिवा सपना बोकेर यो वाम गठबन्धन गरेर यो नाटक रचेको छ नि तिमीहरूले। यो केही पनि कुनै पनि हालतमा यो सपना पुरा हुँदैन। एक्लैले भिड छोचल्न नसक्ने भएपछि यिनीहरूले एक्लै एक्लैले भिड छोचल्न नसक्ने भएपछि यिनीहरूले वाम गठबन्धन एकीकृत भएर चाहिँ जाने गएर भिड छोचल्न भन्ने यो दिवा सपना हो कि बुढा हो। सकिन्छ पुस्ता हस्तान्तरण गर, आफ्नो युवालाई देऊ, युवाले गर्छ बरु। काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि, नेकपा माओवादी पनि छ, सबैमा पुस्ताहरू छ, युवा छन्, राम्रो गरेको छन्, राम्रो गर्ने व्यक्तिहरू छन् कि अझै पनि उनीहरूलाई पुस्ता हस्तान्तरण गरेर तिमीहरू बरु कुटीमा गएर बस। कुटीमा नि के जान्थ्यौ अब तिमीहरू जाने त ढिलो चाँडो हो, तिमीहरू जाने त जेलै हो। तिमीहरूको यो सपना चाहिँ दिवा सपना है बुढा हो, दिवा सपना हो कि। अब फेरि पनि नेपाल सरकारको राज्य दोहन गर्नलाई तिमीहरू फेरि पाउँछ भनेर यो मेन्टालिटी बोकेर यो जुन नाटक यो जुन नाटक यो रचेको छ, यसले माखा मर्दैन है, यसले माखा मर्दैन है। ढिलो चाँडो हो, तिमीहरूको टिकट काटिसक्यो, तिमीहरू जानुपर्छ जेल। जय नेपाल।
माधव कुमार नेपाललाई एक पत्रकारले सोधिन्छ कि जनता बिनाको एकता चाहिँ तपाईहरुको केका लागि, कसका लागि, किन, के भयो त्यस्तो? माधव कुमार नेपाल भन्छ कि अब हामीहरू धेरै सङ्कटमा छौँ, अब देश पनि सङ्कटमा छ, अब हामी देश बनाउनलाई हामी एकता गरिरहेको छौँ भनेर मजाले भनिरहेको छ यही मिडियासँग। यी पुराना चोरहरूलाई सङ्कटमा परिरहेको छन् कि देश सङ्कटमा परिरहेको छ? यी गधाहरूले फेरि देश सङ्कटमा छ भनेर कसरी थाहा पाएछ? बाबै।
साथीभाइहरूले मलाई तपाईँले पनि यो सरकारबाट अपर्च्युनिटी पाउनुहुन्छ भनेर हुन्छ नि होइन। चिन्ता चासो राख्नु ठिकै हो, खुसी लाग्यो। तर हामीलाई अपर्च्युनिटी चाहिँदैन क्या, हामीसँग अपर्च्युनिटी छ जति पनि। मैले किन सुरु गरेको भन्दाखेरि नेपालमा मेनलाइन मिडियाहरूले न्युज छाप्दाखेरि केही बायस भएर छाप्ने र उनीहरूको आफ्नो एडभर्टाइजको पनि होला नि त। त्यस कारणले गर्दाखेरि हामी डिजिटल मिडियाबाट सुरु गर्नुपर्छ भनेर सुरुवात मैले गरेको हो फेसबुकमा, ठ्याक्कै भन्दाखेरि सुरुवात। अनि त्यसपछिबाट त्यस्तै त्यस्तै हुँदै गयो। अनि हामीसँग अपर्च्युनिटी जति पनि छ। अनि अर्को कुरा के भन्दा अहिलेको यो सरकारले अपर्च्युनिटी दिँदैन, दिन पनि मिल्दैन, माग्न पनि मिल्दैन। हेर्नुहोस् है, म माग्न गएको पनि छैन केही कुरा। मेरो कतिपय मान्छेले मलाई भनिरहेको हुन्छ नि काहीँ सरुवा यताउता, नो, अहिले यस्तो हुँदैन। अहिलेको सरकारले, जेनजी सरकारले यस्तो गर्न पाइँदैन, गर्नु हुँदैन भनेको। त्यस कारणले गर्दाखेरि अब त्यस्तो भन्ने हुँदैन कि पहिला जस्तो अपर्च्युनिटी खोज्ने होइन। त्यस्तो भन्दा अब केन्द्रीय सदस्य जति पनि थिए त अस्ति, त्यही जान नै सकिन्थ्यो नि होइन। अनि यस्तो चिनिया मान्छेले भोट हाल्ने त हो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने पहिला जसरी मलाई हेरिरहेछन् अहिले पनि मान्छेले जसरी त्यसरी हेऱ्यो भने त्यो ठुलो कुरा हो।
एमालेका उपाध्यक्ष विष्णु पौडेललाई चाहिँ सर्वोच्च अदालतले चाहिँ फेरि थप 3 दिनको म्याद थप गरेको छ। उहाँलाई चाहिँ हिरासतमै, प्रहरीको हिरासतमै राखेर चाहिँ छानबिन गर्ने भनेर चाहिँ सर्वोच्च अदालतले चाहिँ 3 दिनको म्याद थप गरेको रहेछ। उहाँ पूर्व गृहमन्त्री पनि भइसक्नु भएको छ तीन तीनचोटि र एमालेको उपाध्यक्ष पनि हुनुभएको छ उहाँ, होइन। अब चाहिँ जसरी केपी शर्मा ओली र रमेश लेखकलाई जसरी सर्वोच्च अदालतले छोड्ने निर्णय गरेको थियो, त्यस्तो निर्णय चाहिँ नआउला भन्ने हामी जनताहरूले आश राखेका छौँ, होइन। त्यसरी चाहिँ छोड्न नछोड्ला, अबको सर्वोच्च अदालतले चाहिँ राम्रो निष्पक्ष छानबिन गर्छ जस्तो लागिरहेको छ। जनताहरूको आश भरोसा अब सर्वोच्च अदालतमाथि आश भरोसा छ जनताहरूको, होइन। आज चाहिँ थप 3 दिनको लागि म्याद थपेको रहेछ। अब 3 दिनपछि फेरि के आउँछ, होइन, सरकारले कतिको के सबुत निकाल्न सक्छ, होइन।
सबैलाई नमस्कार मेरा प्यारा दिदीबहिनी दाजुभाइ आमा बुवाहरूलाई है। बोल्दिनँ, भिडियो बनाउँदिनँ भन्यो चित्तै बुझ्दैन क्या साथीहरू। अहिले अर्को भतुवा आएछ फेरि एउटा नमुना भतुवा, माग्नेलाई तातो भात भन्छन् नि साथी हो, त्यस्तै सुकुम्बासीलाई के अरे 8 लाख रुपियाँ पैसा अरे, काठमाडौँमा 4 आना घडेरी अरे, अनि त्यहाँ बालेन सरकारले घर बनाइदिन पर्ने, अनि त्यो 8 लाखले चाहिँ उसले काम गर्छ अरे। यो भतुवालाई भन्दैछु, सुन भतुवा, तँलाई जसले जहाँ त्यहाँ उठाएर ल्याएको छ नि त्यहीसँग माग त्यो 8 लाख पैसा चाहिँ है। अनि त्यहाँबाट बालेन सरकारले जहाँ लगेर राख्छन् त्यहीँ बस्न तयारी हो भतुवा, अनि काम गरेर खान सिक भतुवा। तेरो आँखा फुटे छैन, हात भाँचिए छैन, खुट्टो सधैँ देखेको छ, त्यहाँ आएर घुकिरहेछस् नि, कुन चाहिँको खोलो ओढेर कुन चाहिँले ल्याएको हो, हो त्यहीसँग माग। देशै जम्मै लुटेर गइसकेको लैसकेको तेरा बाउहरूले देखाएको छैनस्। अनि त्यहाँबाट बालेन सरकारले 3 करोड नेपाली जनतालाई हेर्नुपर्छ, तँ भतुवा मात्रै होइन क्या। भतुवा बोले सुन्दा फेरि पनि कस्तो रिस उठेर आउने क्या साथी हो। काम गर्न भनेपछि त्यसका जाँगर छैन, काम गरेर बना घर पनि जग्गा दिए भने thank God हामीलाई बालेन सरकारले घर घडेरी जग्गा के हो दिने भन्नुभएको छ भनेर त्यसैमा खुसी हुन सिक भतुवा। आँखा कान भएका मान्छे, आँखा बरु साथी हो म देख्छु, आँखा नभएका मान्छे, कान नसुन्ने मान्छे, खुट्टा नभएको मान्छेले आफ्नो आफ्नो आत्मनिर्भर गरेर बसेको देखिन्छ। तर यी हात खुट्टा आँखा सबै भगवान्ले सम्पूर्ण दिएका मान्छेहरू चाहिँ यति अपाङ्ग छन् नि, मेरी आमै, म त तिनीहरूलाई चाहिँ अपाङ्ग देखिरहेको छु के साथी हो। तपाईँहरू आफै पनि हेर्नुहोस् त साथीहरू, अपाङ्ग व्यक्तिहरू कसैले मादल बजाउनु भएको छ, कसैले गीत गाउनु भएको छ, कसैले के गरेर के गरेर सांसदसम्म भइसक्नु भएको छ। आँखा नभएको बरु अपाङ्ग, खुट्टा नभएको, हात नभएको मान्छेहरूले चाहिँ आफ्नो आत्मनिर्भर बन्न सिक्नु भएको छ है। हात खुट्टा सम्पूर्ण भएका चाहिँ अपाङ्ग झैँ बोलिरहेको सुनिन्छ साथी हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला, किनभने गाली गर्ने भतुवा चाहिँ नआइज यहाँ भतुवा, यो कुरो सत्य हो भतुवा। के?
माननीय केपी खनालज्यूलाई चाहिँ म कहाँ बोल्दैछु भन्ने कुराको हेक्का नभए हो कि टङ स्लिप भए हो कि अब सम्माननीय सभामुख महोदय भन्नुपर्ने ठाउँमा हुनुहुन्छ। अनि फेरि एउटा अनौठो कुरा चाहिँ कर्मचारी महोदय भन्दै हुनुहुन्छ। त्यो क्लिप्स एकदमै धेरै मान्छेले भाइरल गरिदिइरहनु भएको छ। अब खोइ म कहाँ बोल्दैछु भन्ने कुराको हेक्का नभए हो कि अब विपक्षी पार्टीहरूलाई, यो रासोपालाई, रासोपाका सांसदहरूलाई के भनेर गिराउने, के भनेर होच्याउने हैन, के भएर अलिकता उडाउने भन्ने उनीहरूलाई एकदम धेरै मसला चाहिरहेको हुन्छ। अनि फेरि हजुरहरूले मसला दिइरहनुहुन्छ।
बिस्तारै बोल्नुहोस् न। हुन त अब टाइम सकिन्छ भनेर होला अलिकति तातेर बोल्नुभएको। अनि जति मान्छेहरू उडाइरहनु भएको छ नि, उहाँहरूलाई बोल्न नआएर, बोल्न नजानेर होइन, सधैँभरि सम्माननीय सभामुख महोदय भनेर बोलि नै रहनु भएको थियो। त्यो कहिलेकाहीँ बोल्ने क्रममा सानो सानो कुराहरू चिप्ली नै हाल्छ होइन। त्यो धेरै इस्यु त्यसलाई धेरै इस्यु बनाउनु पर्ने, धेरै ठुलो हुन्छ नि भाइरल गर्नुपर्ने केही पनि छैन। तपाईँहरूका पार्टीमा भएका मान्छेहरू ह ख फ म भनेर पढ्ने पनि सुन्या हो हामीले। उहाँहरूलाई मजाले पढ्न आउँछ, कहिलेकाहीँ आत्तिएर बोल्दाखेरि टङ स्लिप हुनसक्छ है त। त्यत्रो ठुलो गल्ती गर्नुभएको होइन, धेरै उडाउनु पर्दैन, देश बेच्नु भएको।